हामीले योभन्दा अगाडिको पहिलो श्रृङ्खलामा हामीले मानिसको खोज आनन्द, त्यो आनन्द कसरी प्राप्त हुन्छ, आनन्दसम्म कसरी पुग्न सकिन्छ, पहिलो श्रृङ्खलामा कुरा गरेका थियौँ। दोस्रो श्रृङ्खलामा त्यो आनन्दमा स्थायी कसरी हुने, आनन्दमा स्थिर कसरी हुने, एक पटक आएको आनन्द बनिरहोस्, आनन्द नहराओस्, एक पटक खुसी भइयो फेरि दुखी हुनु नपरोस्, खुसी स्थायी होस्, त्यसको लागि के गर्ने, त्यो विषयमा हामीले चर्चा गरेका थियौँ, जानेका थियौँ। अब आउनुहोस्, आजको विषय हो मोहबाट मुक्ति। जुन आनन्द मैले प्राप्त गरेँ, आनन्द स्थायी बनाएँ, अब म त्यही आनन्दको मोहमा फस्छु। अब मलाई त्यो आनन्द चाहियो, म त्यसलाई छोड्न चाहन्न। जबसम्म एउटा कुरा समातेको कुरा छोडिँदैन नि, नयाँ कुरा पाइन्न। पहिला जुन ठाउँमा म टेकिरहेको छु अथवा भर्याङ छ, मैले पहिलो सिँढीमा टेकेको छु, जबसम्म पहिलो सिँढी छोड्न म तयार हुन्न, दोस्रो सिँढीमा उक्लन सकिँदैन। पहिलो सिँढी छोड्नै पर्छ अगाडि जाने हो भने, होइन भने रोकियो र जे पनि रोकिन्छ त्यहाँबाट विकृति उत्पन्न हुन सुरु गर्छ। पानी पनि जमेर बस्यो, रोकियो भने अब त्यो पानी पिउन योग्य हुँदैन, त्यो पानी फोहोर हुँदै जान्छ, पानीमा विकृति उत्पन्न हुन्छ। तर त्यो पानी बगिरहेको छ भने अरू पानी शुद्धिकरण हुँदै जान्छ, सफा हुँदै जान्छ, रोकिनु हुँदैन। बुद्ध भन्नुहुन्छ चरेवेदी चरेवेदी, हिँडिराख हिँडिराख, रोकिनुको आवश्यकतै छैन। त्यसकारण आनन्दमा पनि रोकिनुहुन्न, आनन्दलाई छोड्न तयार हुनुपर्छ। मानिस दुःख छोड्न तयार हुन्छ, आनन्दमा जान मानिस तयार हुन्छ, किनभने बाहिर दुःख पाएको थियो, दुःखबाट सताइएको थियो, अब सुख पाउँछु भनेपछि को दुःखमा बस्छ? ठिक छ, आनन्दमा आउँछ, त्यो सजिलो छ। पहिलो तहमा मानिसलाई ल्याउन सजिलो छ, पहिलो साधना सजिलो छ, दोस्रो साधना अत्यन्तै कठिन। यहाँबाट त आनन्द छुटाउनु छ। दुःख त्याग्न सजिलो छ, आनन्द त्याग्न कठिन छ। मानिस आनन्द त्याग्न चाहँदैन, आनन्दलाई नै ईश्वर बनाएर बसेको छ। आनन्द स्वरूप परमात्मा, मेरो परमात्मा त आनन्दै हो, म आनन्द त्याग्न चाहन्न। यसबाट आनन्द नै बन्धन बनिदिन्छ, अगाडिको यात्रा रोकियो। अब कुनै पनि चिजको मोह खतरनाक हुन्छ, चाहे त्यो आनन्दकै मोह किन नहोस्, मोह मुक्त हुनुपर्छ। छोडिदिने आनन्द, सब छोडिदिने। जस्तो स्थिति छ म त्यो स्थितिमा राजी हुन्छु। मलाई यहाँ टिकेर बस्नु छैन, मोहमा, यो आनन्दको मोहमा बस्नै छैन। आनन्द भए पनि ठिक, दुःख भए पनि ठिक, पीडा भए पनि ठिक, मलाई यही चाहिन्छ भन्ने नै छैन। कुनै पनि चिजप्रतिको मोह छैन। यो मोहरहित अवस्थालाई मोक्ष भनिन्छ। मोक्ष अन्तिम हो, गन्तव्य हो। अन्तिम पनि नभनौँ, जब व्यक्ति मुक्त हुन्छ, मोक्ष हुन्छ, अनि बल्ल असली यात्रा सुरु हुन्छ। अध्यात्मको वास्तविक यात्रा त मोक्षबाट सुरु हुन्छ। मोक्ष हुने बित्तिकै सकियो होइन, यात्रा प्रारम्भ भयो। मोक्ष भनेको के रहेछ? दुःखबाट मुक्ति मात्रै मुक्ति होइन रहेछ, सुखबाट मुक्ति पो मुक्ति रहेछ।
दुःखबाट मान्छे मुक्त हुनलाई गाह्रो रहन्छ, सुखबाट मुक्त हुन चाहिँ गाह्रो रहेछ, किनभने सुख मान्छे छोड्न चाहँदैन, समातेर बस्छ, सर्वस्व यही हो भन्छ, बस्यो, रोकियो। जहाँ रोकियो त्यहाँबाट त विकृति सुरु हुन्छ, समस्या सुरु हुन्छ। त्यसकारण प्रवाहमा बग्ने, छोडिदिने आफूलाई। म कुनै पनि चिजको मोहमा बस्दिनँ। मोह बन्धन हो। बन्धन त बन्धन हो, जेको भए पनि, चाहे राम्रोको होस् या नराम्रोको होस्। पिंजडा त पिंजडा नै हो, जेल त जेल नै हो, चाहे फलामको जेल होस् चाहे सुनको जेल होस्। म सुनको पिंजडामा छु भनेर फुर्ती लाएर के गर्नु? पिंजडा त पिंजडा हो, स्वतन्त्रता छैन, बन्धनै हो। आनन्द पनि बन्धन हो। आनन्दातीत स्थिति मोक्ष हो। ज्ञान पनि बन्धन हो, ज्ञानातीत अवस्था मोक्ष हो। मोक्षको अभ्यास, कुनै पनि प्रकारको मोह आफूमा छ कि छैन हेर्ने, मोह त्यागिदिने, चाहे राम्रो होस् चाहे नराम्रो होस्, म कुनै मोहमा बस्दिनँ। मोह मुक्त हुनु नै मोक्ष हो।